बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा प्रिय आत्मा, धामका साथी संगी सुंदर साथ जी, आज हामी सिन्धी ग्रन्थको नवौं प्रकरणको 37 चौपाईदेखि 45 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ। मुँह मथा हेडी को के बोलो श्री अखण्ड परमधाम को। मुँह मेरो, मथा उपरमा, म माथि, हेडी यस्तो, को किन, के गर्नुहुन्छ, मसँग म माथि यस्तो किन गर्नुभएको छ? केहेडो आइम डो, केहेडो भनेको के, केहेडो के, आइम छ, डो दोष, दोष मेरो के छ? जे गाल होए आ दिल में, जे जुन गाल कुरा होए छ, आ हजुरको दिल में दिलमा, हजुरको दिलमा जे जति कुराहरू लुकेर बसेका छन्, से मु माधा को न कहो, से त्यो, मु मेरो, माधा अगाडि सामनेमा, को किन, नकहो भन्नुहुन्न, मेरो सामनेमा खुलेर प्रष्टसँग किन भन्नुहुन्न? अगे सुन्दरबाई हल्ली, अगे अगाडि पहिला नै सुन्दरबाई सद्गुरु धनीदेव चन्द्रजी महाराज हल्लै जानुभयो, पहिला सद्गुरु जानुभयो। रोन्दी करकरन्दी, रोन्दी रुँदै, करकरन्दी यो एकै ठाउँमा भन्दा हुन्छ यसलाई, करकरन्दी भनेको व्याकुल हुँदै, तडपिँदै, व्याकुल हुँदै रुँदै सद्गुरु महाराज यो संसार छोडेर जानुभयो। हाँडे मुसे यी को कर्यो, हाँडे अब मुसे मसँग पनि सद्गुरु त व्याकुल हुँदै जानुभयो, अब मसँग पनि यी यस्तो को किन कर्यो गर्नुहुन्छ, मसँग पनि त्यही व्यवहार किन भइरहेको छ? करे हेडी मेहरबानगी, करे गरेर, हेडी यस्तो, मेहरबानगी कृपा, म माथि यति कृपा गर्दा गर्दै पनि यस्तो व्यवहार किन भइरहेको छ, म पनि व्याकुल भइरहनु परेको छ। माधा देखाराई रात रातमे, माधा अगाडि भनेको पहिला, ब्रज अनि रासमा पहिला देखाराई देखाउनु भयो, राँध खेल, रातमै अज्ञान रूपी रात्रिमा नै, जहिले तारतम्य ज्ञान थिएन त्यो बेलामा अज्ञानता नै थियो, त्यही अज्ञान रूपी रात्रिमा नै पहिला ब्रज अनि रास जस्ता खेलहरू देखाइसक्नुभयो। हाँडे जाहेर किया फजर, हाँडे अब जाहेर प्रकट, केया भएको छ गरिदिनु भयो, फजर उज्यालो, अब त जाग्ने ब्रह्माण्डको तारतम्य ज्ञान रूपी उज्यालो भइसकेको छ, यति बेला प्रभात भइसकेको छ। हे गालियों केयों सब मेहरज्यू, हे यो गालियों कुरा केयों गर्नुभयो, सब सबै मेहरज्यू कृपाले, यी सारा वृत्तान्तहरू जति भइरहेका छन् त्यो सबै नै हजुरको कृपाद्वारा भइरहेको छ। सा लाथाउँ कि नजर, सा त्यो लाथाउँ उतार्नुभयो, उतार्नुभयो कि किन, नजर दृष्टिबाट, हजुरले आफ्नो दृष्टिबाट हामीलाई किन उतारिदिनु भयो, टाढा किन राख्नुभयो?
हाडे जी जाडे ती मुकर, हाडे अब जी जस्तो जाडे जान्नुहुन्छ, ती त्यस्तै मु मलाई कर गर्नुहोस्। अब हजुरलाई जस्तो ठिक लाग्दछ त्यस्तै गर्नुहोस्। पण बदल मुह जो हाल, पण परन्तु बदल बदल्नुहोस्, बदलिदिनुहोस्, मुह जो मेरो हाल अवस्था, यति चाहिँ गरिदिनुहोस्, मेरो अवस्थालाई चाहिँ बदलिदिनुहोस्। ती कर जी पर्सा तोहके, ती त्यस्तो कर गर्नुहोस्, जी जसले गर्दा पर्सा देख्न सकियोस्, तोहके हजुरलाई। अब त्यस्तो गर्नुहोस् जसले गर्दा हजुरको दर्शन पाउन सकियोस्। जी सुनिया मिठडी गाल, जी जसले गर्दा सुनिया सुन्न पाइयोस्, मिठडी मिठा गाल कुरा, जसले गर्दा हजुरका मिठा वचनहरू वाणीहरू सुन्न पाइयोस्, त्यस्तो गर्नुहोस्। अब केडा बन्जा के के चुवा, केडा कता, बन्जा जाउँ, कता जाउँ, के के कसलाई, चुवा भनौँ, अब म कता जाउँ कसलाई भनौँ। बियो को नदिखारे हन्द, बियो अर्को दोस्रो, को कोही पनि, नदिखारे देखाउनु भएको छैन, हन्द ठाउँ, ठाउँ अर्को ठाउँ हजुरले कतै पनि देखाउनु भएको छैन, मेरो पुकार गर्ने ठाउँ। तँ बेठो मु भरमे, तँ हजुर बेठो बस्नुभएको छ, मु मेरो, भरमे भनेको नजिकै, नजिकै पासमा अत्यन्त निकट बस्नुभएको छ। आऊ केडा बन्जा करे पन्ध, आऊ म केडा कता बन्जा जाउँ गएर करे गरौँ पन्ध बाटो, अब म कतातिरको बाटो लिउँ, कुन मार्गमा जाउँ, कतातिर जाउँ। बट बेठा नसुनो, बट भनेको के हो? नजिकै पासमा, बेठा बस्नुभएको छ, नसुनो तैपनि सुन्नुहुन्न, नजिकै बस्नुभएको छ तैपनि सुन्नुहुन्न हाम्रो पुकार। न कि नहार्यो नेणन, न कि न केही नहार्यो हेर्नुहुन्छ, नेणन आफ्नो दृष्टिले, न केही सुनाउनुहुन्छ, न हजुरले हाम्रो तर्फ दृष्टि लगाउनुहुन्छ। न पुजी सगा पादके, न पुजी सगा पुग्न सक्छु, पुजी भनेको पुग्नु, न पुजी सगा न पुग्न सक्छु, पादके भनेको फेर, जामाको फेर, पहिला आइसकेको शब्द पादके, हजुरको जामाको फेरसम्म पनि यसो समातौँ न त म आधार लिनको लागि भनेर समात्न पनि सक्दिनँ। न कि सुनिया कनन्न, न कि न केही सुनिया सुन्नुहुन्छ, कनन्न कानले, न केही कानले सुन्न पाइन्छ, हजुरका मिठा वचन सुन्न पनि पाइँदैन। मुन्जा पुजे न हथ अङ्गडा, मुन्जा मेरो, पुजे न पुग्न सक्दैन, हथ हात, अङ्गडा अङ्गमा, मेरो हात हजुरको अङ्गमा पनि हजुरको स्वरूपलाई स्पर्श गरौँ त भन्दा पनि त्यहाँ पनि पुग्न सकेन। त रहा किया करे, त तब रहा रहौँ, किया करे कसरी, कसरी म हजुर बिना त्यसै रहौँ। कोठाइए कागर मुखी करे, कोठाइए बोलाउनु भयो, कसरी बोलाउनु भयो? कागर भनेको शास्त्र, धर्मशास्त्रहरू, सन्देश, सन्देश पत्रहरू मुखी करे पठाएर अलग अलग प्रकारले सन्देश पत्रहरू पठाएर मलाई हजुरले बोलाउनु त भयो।
कि बिहा धीरज धरे।
कि बेहा धीरज धरे, कि कसरी बेहा बस्नुभएको छ, धीरज धरे धैर्य धारण गरेर कसरी अब सबै ब्रह्मात्माहरू अब धैर्य धारण गरेर कसरी बस्नु, यसमा हजुरको दर्शन बिना छटपटी भइरहेको छ, धीरज धारण गरेर चुप लागेर कसरी बस्नु।
मेरो पाणे मोहा जानी।
पेरो पाणे जाणी हिनके, पेरो पहिला, पेरो के हो पहिला, पाणे आफ्नो, जाणी जानेर, हिनके यी ब्रह्मात्माहरूलाई, हिनके भनेको यिनलाई, यी ब्रह्मात्माहरूलाई आफ्नो जानेर पहिला सबै पहिचान गराउनु भयो।
हाणे करिए हलहल
हाँडे करिए हल्लडजी बेर, हाँडे अब करिए गरिरहनु भएको छ सुन्दर साथहरूले, हल्लडजी जानको लागि बेर ढिलो, अब पहिला जगाउनु भयो हजुरले, पहिचान गराउनु भयो, तर अब चाहिँ सुन्दर साथहरू परमधाम जागृत हुनुको लागि ढिलो गरेर बस्नु भएको छ।
पुकारिन्दे न।
पुकारिन्दे न देओ, पुकारिन्दे पुकार गर्दा पनि, प्रार्थना गर्दा पनि नदेओ दिन सक्नु भएन हजुरले।
पाप पाइजा।
पसण पाहिजा पेर, पसण दर्शन गर्नु हेर्नु, पाहिजा आफ्ना हजुरका, पेर चरण कमल, हजुरका चरण कमलको दर्शन गर्नु पनि दिनु भएन जति पुकार गर्दा पनि।
गाल निपट आए।
गाल निपट आए थोरडी, गाल कुरा, निपट नितान्त, आए छ, थोरडी थोरै, कुरा वास्तवमा ठुलो होइन, सानो कुरा छ। हेडी भारी कोकेये, हेडी यस्तो, भारी ठुलो, को किन, केये गर्नुहुन्छ, कुरा छ सानो, दर्शन दिनु त हो नि, चरण कमलको दर्शन गराइदिनुहोस्, हजुरको स्वरूपको दर्शन गराइदिनुहोस्, यति सानो कुरा त मागेको हो, तर किन भारी र ठुलो बनाउनुहुन्छ। सबनी गाले समर्थ, सबनी सम्पूर्ण, गाले कुराले, समर्थ समर्थ शक्तिशाली हुनुहुन्छ, हजुर सम्पूर्ण कुराले सामर्थ्यवान हुनुहुन्छ। पण दिल भुँडी केही रखिए, पण परन्तु, दिल दिलमा, भुँडी गाँठो, केही के गरेर बनाएर, रखिए राख्नु भएको छ, हजुरले हृदयमा गाँठो बनाएर किन राख्नु भएको छ। पण दिल भुँडी केही रखिए, गाल निपट आए थोरडी, हेडी भारी को केये, सबनी गाले समर्थ, पण दिल भुँडी केही रखिए, पण दिल भुँडी केही रखिए। बोलो श्री अखण्ड परमधाम।